न आमा छन् न बुबा छन्, जिन्दगी के हो हामीलाई थाहा छैन। दैवको खेल पनि कस्तो कस्तो, न केही गर्न सक्छौँ न केही भन्न सक्छौँ। जिन्दगी यस्तै यस्तै चलिरहेको छ। हाम्रो कथा र व्यथालाई न राज्यले देख्यो न कुनै सङ्घ संस्थाले देख्यो। हामी बाँच्न चाहन्छौँ, हामी सहयोगको पर्खाइमा छौँ। दृश्यहरू हुन् कालीकोट जिल्ला खानाचक्र नगरपालिका वडा नम्बर 2 का। सानै उमेरमा आमा बुबाको मृत्यु भइसकेपछि अहिले यी तीन अपाङ्ग बालबालिकाहरूको अवस्था भने निकै दयनीय रहेको छ। सेवा नै धर्म हो भन्ने भावको साथ देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यी अपाङ्ग बालबालिकाहरूलाई सहयोग गर्न सक्नुहुनेछ।
अहिले यही भाइबिनाको बुवा बितेको अहिले 8 वर्ष भइसक्यो, मम्मी बितेको अहिले 2 वर्ष भयो, यही साउन 2 वर्ष पुग्छ।
अहिले यी बालबालिकाहरूलाई सेवा गर्दै आएकी बहिनीले आफ्नो सहयोगको लागि अपिल पनि गर्नुभएको छ।
साथीहरूको अहिले दिनको 300 रुपियाँ ढेडी गरेर मैले भाइबिनालाई पालिरहेको छु। अहिले यही भाइबिनाको बुवा बितेको अहिले 8 वर्ष भइसक्यो, मम्मी बितेको अहिले 2 वर्ष भयो, यही साउन 2 वर्ष पुग्छ।
चक्र नगरपालिका वार्ड नम्बर 2 सुनारखोला टोल स्थित हरसिंह दमाईको घरमा स्थलगत रिपोर्टिङको क्रममा आउँदैछौँ र विशेष गरेर उहाँको हरसिंह दमाईको 3वटा बालबालिका अपाङ्ग अवस्थामा हुनुहुन्छ। उहाँहरू हिँड्न सक्ने अवस्था छैन, उनीहरूको अवस्था निकै दर्दनाक छ। उनीहरूको सुस्वास्थ्य, शैक्षिक अवस्थादेखि लिएर विभिन्न खालका समस्याहरू छन्। यी अबोध बालबालिकाहरूको अवस्था के छ, जस्ताको तस्तै सत्य तथ्य र निष्पक्ष समाचार सम्प्रेषणका लागि हामी उहाँको घर दैलोमा पुग्दैछौँ। सुनार खोला टोलमा चाहिँ यी 3जना अबोध बालबालिका, जो हरसिंह दमाईको 3जना अबोध बालबालिका छन्, अहिलेसम्म यिनीहरूको पूर्ण व्यवस्थापन भएको छैन। अनि त्यस्तै हरसिंह दमाईकै अर्को चाहिँ छोरी हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्छौँ। सर्वप्रथम बहिनी नमस्कार।
नमस्कार सर,
अनि हजुरको शुभ नाम? हजुरको शुभ नाम?
मेरो नाम आरति नेपाली, खानाचक्र नगरपालिका वडा नम्बर 2 मा बस्ने हरसिंह दमाईकी छोरी कान्छी छोरी म आरति नेपाली हो। मैले अहिले यस्तो दुःख पीडा कटे खाएर मेरो भाइ बहिनीलाई मैले अहिले हेरिरहेको छु। ती भाइ बहिनीहरूलाई छोडेर जान मैले सकेको छैन सर। अहिले साथीहरूको अहिले दिनको 300 रुपियाँ ढेडी गरेर मैले भाइ बहिनीलाई पालिरहेको छु। अहिले यही भाइ बहिनीको बुवा बितेको अहिले 8 वर्ष भइसक्यो, मम्मी बितेको अहिले 2 वर्ष भयो, यही साउन 2 वर्ष पुग्छ, पुगेको छैन 2 वर्ष। मम्मी बितेको अहिले 2 वर्ष भइसक्यो, बुवा बितेको 8 वर्ष भइसक्यो। यत्तिका वर्षसम्म बुवा बित्दाखेरि केही भएको थिएन हामीले, मम्मी बित्दाखेरि त हामीले साह्रै पीडित भइयो। हामीले अहिलेसम्म कसैले पनि हेरेका छैनन्, पढन लेखन कसले पनि गरेका छैनन् है। दिशा गर्न पनि सक्दैनन् यी र यी पिसाब फेर्न पनि सक्दैनन्, घरमै दिशा गर्छन्, घरमै पिसाब फेर्छन्। एउटा दिदी छ मभन्दा दिदी, त्यो दिदी अहिले 21 वर्षको भइसक्यो, त्यो दिशा पिसाब गर्न सक्दिनँ, आफैले उतालेर फाल्नुपर्छ मैले। यिनीहरू दिशा यहीँ गरिहाल्छन्, अल्लै न दिशा गर्नमा टोइलेटमा जान पनि सक्दैनन् र जिउडो पनि आउन्न, हात खुट्टा पनि आउन्नन्, उठेर यताउति पनि जान सक्दैनन् मेरो भाइ बहिनी। अहिले त्यस्तो भाइ बहिनीको
तपाईँको चाहिँ अहिले निकै कष्टकर छ। अहिले भाइ बहिनीलाई स्याहार सुसार गर्न नै तपाईँलाई चुनौतीपूर्ण अवस्था छ।
छ
आफ्नो व्यक्तिगत जीवनको चाहिँ चाहना, तपाईँको इच्छा पुरै पुरा गर्नु हुन सकेको अवस्था चाहिँ छैन, किनकि तपाईँको चाहिँ तपाईँ आफै नै एउटा चाहिँ बेसहारा अवस्थामा हुनुहुन्छ, टुहुरा अवस्थामा हुनुहुन्छ।
छैन मेरो।
अनि टुहुरा अवस्था सँगसँगै तपाईँको दुवै आमा र बुवा जो स्वर्गलोक हुनुभयो, अहिले तपाईँ चाहिँ बेसहारा अवस्थामा हुनुहुन्छ, जो चाहिँ तपाईँको टुहुरा अवस्थामा हुनुहुन्छ। यो अवस्थामा चाहिँ यी बालबालिकालाई चाहिँ जो तपाईँलाई चाहिँ व्यवस्थापन गर्न निकै चुनौतीपूर्ण छ। यो सन्दर्भमा देश विदेशमा रहनुहुने मनकारी महानुभावहरूलाई यिनीहरूलाई पढ्न लेख्न स्वस्थ रूपमा जीवन जिउनका लागि तपाईँ सबैलाई के चाहिँ आग्रह गर्नुहुन्छ?
के चाहिँ आग्रह गर्छु, केही सहयोग गरौँ संस्थाले पनि, यिनीहरूलाई हेरचाह गरौँ, यिनीहरूलाई पढ्न लेखाउन पठाउनु भन्न म अनुरोध गर्छु। यिनीहरूलाई सहयोग गरौँ, कहाँ पढ्न लेख्न पठाउनलाई म अनुरोध गर्दैछु। यिनीहरूलाई केही सहयोग हजुरहरूको संस्थाले हजुरहरूले नगरेर हामीलाई कसले हेर्छ? हामी यस्तै टुर भएर कतिसम्म म जिउन सक्छु? म तर यत्तिकै जिन्दगी, मेरो जिन्दगी यिनीहरू भाइ बहिनीको लागि मेरो जिन्दगी बिहाल भइसक्यो। लेख्न
तपाईँको चाहिँ आफ्नै पनि पठन पाठन कामलाई चाहिँ कार्यलाई अगाडि बढाउन तपाईँलाई निकै कठिन भइराखेको छ।
कठिन भइरहेछ।
अनि अहिले यिनीहरूलाई स्याहार सुसार गर्न, यिनीहरूलाई पालन पोषण गर्नको लागि तपाईँले कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
कसरी व्यवस्थापन गर्ने? यिनीहरूको थोत्तरै थोत्तरै आएको पैसा भर्ता हुन्छ, भर्ता त्यही भर्ताले पनि पुग्दैन, यिनीहरूलाई पुग्दैन। दिनको 300 रुपियाँ ढेडी दिन्छन्। हिउँदोमा बर्खामा यस्तै मकै सकै गोडेर खान्छौँ, हिउँदोमा गाजो साजो काटेर 300 रुपियाँ दिन्छन्। दिनभरि न गाजो काटेर 300 रुपियाँ ढेडीले, अनि बेलुकापट्टि आउनु पऱ्यो, खाना खुवाउनु पऱ्यो, अनि दिसा पिसा गरे कि त्यो सुताल्नु पऱ्यो। घरमा कस्तो कठिन भयो, पानी गाँजी हुँदैन, बेलुकापट्टि गएर पानी ल्याउनु पऱ्यो। राति भए पनि दिनमा दिसभरि काम गरेर बेलुकापट्टि खाना पाकेको खाना पनि हुन्नन्। अब चुला के, तर म यिनीहरूलाई अहिले कुनै बाहिर पठाउनलाई तयार छु। यिनीहरूलाई पठाइदिनु तपाईँहरू, यिनीहरूलाई पढाइ लेखाइ गर्नको
अनि कुनै पनि चाहिँ आवासीय विद्यालयमा जहाँ चाहिँ तपाईँको आफू यहीँ बालबालिका बसेर त्यहीँ पढ्ने खालको विद्यालयमा कसै कुनै पनि विद्यालयमा चाहिँ लैजानुहोस् भनेर आग्रह गर्न चाहनुहुन्छ यिनीहरूलाई?
यिनीहरूलाई चाहिँ कुनै यस्तै
घाँस पास कपास र शिक्षाको ग्यारेन्टी हुने ठाउँमा चाहिँ लिइदिनको लागि अनुरोध गर्नुहुन्छ सबैलाई।
अनुरोध गर्दैछु म यिनीहरूलाई गाँसबास गर्नको लागि, पढाइ लेखाइ गर्नको लागि, यिनीहरूको सरसफाइ गर्न, यिनीहरूलाई तलतिर पठाउनको लागि म आग्रह गर्छु।
उसकी बहिनी कान्ठिने बहिनी छ, त्यसैले अहिले हेरफेर गर्ने यताउति गर्ने कुराहरू गरिरहेको छ सर। बिरामी सर, भाउजूको मुटु रोगमा बिरामी थियो, दाजुको दम लाग्थ्यो, दम अनुसारमा त्यही अनुसारमै ऊ हुनुभयो, बित्नुभयो अहिले। दाजु अहिले 40 वर्षको उमेरमा बित्नुभयो। अनि भाउजू अनि त्यही एक वर्षपछि भनौँ न त।
जीवन परियार।
अनि यी बच्चाहरूको अहिले अस्वस्थपूर्ण तरिकाले यिनीहरू चाहिँ जीवन जिइराखेका छन्। यो सन्दर्भमा चाहिँ यिनीहरूले स्वस्थपूर्ण जीवन जिउनका लागि शिक्षा, स्वास्थ्य अनि सम्पूर्ण कुराहरूको चाहिँ सुनिश्चित एउटा व्यवस्थापन सहितको चाहिँ सुनिश्चितता गर्नको लागि तपाईँ के भन्नुहुन्छ भाइ?
म के भन्छु भने सर, सबैभन्दा यिनीहरू पनि मानव हुन्, हामी जस्तै हुन्। यिनीहरूले पनि बाँच्न पाउनुपर्छ, यिनीहरूको पनि बाँच्ने अधिकार हो, लेख्न पाउने, खान पाउने यिनीहरूको पनि अधिकार हो। यिनीहरूले अहिले केही पनि पाएको छैन। यिनीहरूको अवस्था यस्तै छ, तपाईँहरूले देखिसक्नुभयो। यिनीहरूले खान पाएको छैनन्। हामी यिनीहरूको गोरु सरह छ यिनीहरूको जिन्दगी यसरी।
अनि खानको लागि त नगर सरकारले सहयोग गरेको छ भन्ने छ नि,
अहिले छैन सर। उतिखेर सहयोग गरेको भनेको उतिखेर जतिखेर यिनीहरूको मम्मी बुवा अथवा जतिखेर यो चुनाव आयो त्यतिखेर केही गरे होलान् व्यवस्था एक दुई ब्याग चामलको, तर त्यहाँभन्दा अघि पछि यिनीहरूलाई केही पनि छैन व्यवस्था भएको। यिनीहरूलाई जतिखेर यो चुनावको माहौल भयो अनि जतिखेर यसको मम्मी बुवा बिते उतिखेर दिए होलान् केही एक दुई ब्याग चामल, नत्र स्थानीय सरकार यहाँको कुनै स्थानीय निकाय कसैले यिनीहरूलाई केही व्यवस्था गरेको छैन सर अहिलेसम्म।
अहिलेसम्म यिनीहरूलाई खाना बस्नको व्यवस्था त्यस्तो छैन।
यिनीहरूलाई केही पनि छैन सर,
अनि पठन पाठनको लागि शिक्षाको व्यवस्था केही छ अहिले?
केही पनि छैन सर। यिनीहरूलाई शिक्षाको व्यवस्था, पठन पाठनको, यिनीहरूको लालन पालन भनेको दुईवटा दिदी छन्। यिनीहरूले कसैको अब बर्खा लाग्यो कसैको गोड्न मेल्न गएर अनि हिउँदको महिना कसैको भारी बोक्न गएर यसरी यिनीहरूको जीवन चलाइराखेका छन्। यिनीहरूको यहाँको स्थानीय निकायले केही गरेको छैन सर अहिलेसम्म,
अनि स्थानीय वडा सरकारले अहिलेसम्म केही सहयोग गरेको छ त?
केही छैन सर अहिलेसम्म। हाम्रो स्थानीय वडाले मानौँ यहाँको नगरले केही गरेको छैन सर अहिलेसम्म। यिनीहरूको जे गरे यिनीहरूको दुईवटा दिदी छन्, यिनीहरूको दुईवटा दिदीले कसैको भारी बोकेर कसैको केही गरेर यिनीहरू कसैको पोर्सो फालेर भए पनि यिनीहरूलाई अहिले यसरी पालिरहेछन्। यिनीहरूको केही छैन सर अहिलेसम्म व्यवस्था। के भन्न चाहन्छु भने सर्वप्रथम यिनीहरूलाई देखिहाल्नु तपाईँहरूले, यहाँको स्थानीय निकायलाई भन्न चाहन्छु, यहाँको सबै सरकारलाई भन्न चाहन्छु र हाम्रो सबै छिमेकी नेपाली दाजुभाइलाई के भन्न चाहन्छु भने जति सकिन्छ यिनीहरूलाई सक्दो सहयोग गर्नुहोस्। यिनीहरूको अवस्था यस्तै छ, यिनीहरूको दुईवटा दिदी छन्, आमा बुवा छैन, जति सकिन्छ यिनीहरूलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। यिनीहरूको सर सबैभन्दा पहिलो त यिनीहरूको खानाको बास बस्नको व्यवस्था भइदिएको भए यिनीहरूको उहाँको अङ्कल उहाँ नै हो, उहाँ अङ्कललाई आफ्नै बालबच्चा आफ्नै घर परिवारलाई गाह्रो छ, उहाँलाई यिनीहरूले केही गर्न सक्नुहुन्न, उहाँकै अवस्था गाह्रो छ। यिनीहरूलाई सबैभन्दा खान बस्न लेख्न पढ्न यिनीहरूलाई सबै कुराको गाह्रो छ सर। सबै कुरा भइदिएको भए अझै राम्रो हुन्थ्यो। दिदी पनि अब ठुलो छन्, एउटा दिदी त अविवाहित छन्, विवाहित छन्, यतै बसेछन्, अर्को अविवाहित छ, अर्को गइदिन सक्छ भोलि पर्सि। दिदीको पनि त्यस्तो खासै केही भर छैन। दिदीको पनि अब दिदी बढेको मान्छे हो, भोलि बिहान अर्को ठाउँमा गइदिन सक्छ, तर अझै ती दिदीहरू गयो भने पनि यो बालबच्चाको अझै हालत यस्तो हुनेछ, अझै केही हालत छ, अझै हालत थपिनेछ यसमा।
भाइलाई बोलाऊ।